सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कुरान वाचन प्रतियोगिता आफैमा रचनात्मक काम भएको भन्दै कुरानले पनि अन्य धर्मग्रन्थ झैँ समाज मानव जातिको मुक्ति, सुख समृद्धिको बाटो देखाउने उल्लेख गरेका हुन्।
माननीय अध्यक्षहरू, विदेशी पाहुनाहरू, पत्रकार मित्रहरू एवं मुस्लिम
सभामुख घिमिरेले कुरानको अध्ययनबाट समाजलाई सही दिशामा लैजान सकिने प्रेरणा मिल्ने समेत बताएका हुन्।
हाम्रो नेपाली समाजलाई जो इस्लामिक धर्मावलम्बीहरू छन् उनीहरूले कुरानको अध्ययन गरिसकेपछि यो समाजलाई अगाडि लानको लागि त्यो खालको योगदानहरू गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले दोस्रो कुरान वाचन प्रतियोगिताले मुस्लिम शिक्षालाई अघि बढाउन महत्त्वपूर्ण योगदान दिने विश्वास प्रकट गरे।
मुस्लिम समुदायको उत्थान र विकासको लागि, सशक्तिकरणको लागि हामीले काम गरेका छौँ भने यो महत्त्वपूर्ण काम हामीले ठानेका छौँ। यो लास्ट इयर र अहिलेको वर्षमा जुन कुरान कम्पिटिसन भयो, यो अत्यन्तै त्यो काम मध्येको उत्कृष्ट काम पनि हो।
दोस्रो कुरान वाचन प्रतियोगिता नेपाल मुस्लिम आयोग र साउदी अरब सरकारको सहयोगमा भएको हो। कार्यक्रममा कुरान वाचन प्रतियोगितामा प्रथम हुनेलाई 4 लाख, दोस्रो हुनेलाई 2,45,000, बाँकी सबै 16 जनालाई 54,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ।